नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, तपाईँहरूलाई यस्तो राम्रो हेर्नुहोस् न, ट्याक्कै यो रिङ रोड हाइवेको जग्गा, त्यो पनि दुई तले घर, त्यो पनि फ्रीमा। आहा, जग्गाको मूल्य हालेर यस्तो राम्रो घर तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो घर, यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। घर यही नै हो, हेर्न सक्नुहुन्छ। यो जग्गाभन्दा पनि हुन्छ, जग्गाको मूल्य हालेर तपाईँहरूले यो घर पाउनुहुन्छ। अब यो घरमा आउने बाटोको लोकेसन देखाइदिन्छु तपाईँहरूलाई, आफै पनि आउन सक्नुहुन्छ है, जस्ताको तस्तै देखाउँदैछु। यो हेर्न सक्नुहुन्छ अगाडिको यो मेन ठुलो हाइवे बाटो रिङ रोड। आहा, ल हेर्नुहोस् है त, यो हाइवे बाटो भयो रिङ रोड है। अहिले गाडी चलिरहेको यो बिचको खाली स्पेस र यो सहायक बाटो है त, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। त्यो हाइवे बाटो, यो बिचको खाली स्पेस र यो सहायक बाटो भयो भने यहाँ आजको बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस् तलदेखि माथिसम्म। अब यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, साइडको जग्गाको दृश्य देखाउँदैछु। यहाँदेखि सिधा पछाडि है। ल हेर्नुहोस् यहाँनिर यो ठोकिरहनु भएको छ, यहाँदेखि सिधा पछाडि है त, यो वाल छ, यहाँदेखि सिधा पछाडि म माथिबाट पनि देखाइदिनेछु। यहाँ एउटा सटर रह्यो, यो बाटो हेर्न सक्नुहुन्छ, र यो अर्को सटर भयो, र यो बिचको अर्को सटर, र यो अर्को सटर, चारवटा सटर अगाडि नै पाउनुहुन्छ है तपाईँहरूले। माथितिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने। अब यहाँदेखि तपाईँहरूलाई भित्रको भागको दृश्य पनि देखाउनेछु, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अर्को साइडको पर्सनल बाटो भन्दा पनि हुन्छ है। अब यहाँदेखि तपाईँहरूले यताको भाग पनि देखाउनेछु, यहाँसम्म रहेको छ। ल हेर्न सक्नुहुन्छ पछाडिको भाग यहाँसम्म पाउनुहुन्छ है त तपाईँहरूले, यहाँसम्म छुट्याउनु भएको छ है। ल हेर्नुहोस् यहाँदेखि सिधा पछाडिसम्म, यहाँ पछाडि अर्कै बस्नुहुन्छ र यो अगाडि अफिस चलेको छ मजाले, लगभग दुईवटा पार्टिसन भन्दा पनि हुन्छ। अहिले पनि मजाले भाडा आइरहेको छ, राम्रो भाडा आउने ठाउँमा। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा मजाले पार्किङ गर्न सक्नुहुन्छ, उतापट्टि पनि पार्किङ मजाले हुन्छ, त्यो एउटैको हो, अहिले भाडामा दिँदा पार्टिसन गर्नुभएको छ है। ल हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने घर अलिकति पुरानो भए पनि निकै राम्रो र बलियो रहेको छ। घरको पैसा हाल्नु नपर्ने तपाईँहरूले है, घरको पैसा नलाग्ने। अब तपाईँलाई रुमहरूको दृश्य पनि देखाउनेछु। अब तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो, पुरानो राम्रो तरिकाले बनाउनु भएको घर हो है। यो साइडदेखि देखाउन चाहेँ तपाईँहरूलाई, यहाँ अगाडिदेखि ल यो साइडदेखि यहाँसम्म, यो जस्तासम्म, त्यो वाल पछाडिको भाग रह्यो यहाँसम्म। यहाँ अब अहिले अफिस चलिरहेछ, क्लासरुमहरू चलिरहेछ, तपाईँलाई जस्ताको तस्तै देखाउँछु। यो साइडमा एउटा रुम रह्यो भने यो साइडमा हेर्न सक्नुहुन्छ ओपन स्पेस माथि जाने, र यो साइडमा अर्को रुम रहेको छ, हेर्न सक्नुहुन्छ। क्लासरुम बनाउनु भएको छ, धमाधम क्लास चल्छ यहाँनिर। तपाईँलाई बत्ती बालेर देखाइदिन्छु, ल हेर्नुहोस् है त, यस्तो खाले क्लासरुम रहेको छ। र यसै गरी यो बिचको भाग रह्यो, हेर्न सक्नुहुन्छ। यो साइडमा अर्को रुम र यो साइडमा अर्को रुम, यसै गरी यो साइडमा अर्को रुम रहेको छ। अफिस मजाले चलिरहेछ भने यो साइडमा किचन बनाउनु भएको छ। तपाईँलाई जस्ताको तस्तै देखाइदिन्छु है। ल हेर्नुहोस्, लगभग यहाँनिर 6वटा रुम र कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ। जस्ताको तस्तै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको माथि छतदेखि वरिपरिको दृश्य देखाउन चाहेँ होइन। यहाँनिर अफिस चलिरहेको छ, तलपट्टि पनि अफिसको लागि युज गर्नुभएको छ, भित्रतिर राम्रो तरिकाले देखाउनु पाइनँ। अब तपाईँलाई सिधै म माथि छतदेखि वरिपरिको दृश्य देखाउने। त्यसै गरी म माथि यो घरको छतमा आइपुगेँ, हेर्न सक्नुहुन्छ। यो पिल्लरवालै घर रहेको छ पुरानो, हेर्न सक्नुहुन्छ। पिल्लर माथिसम्म उठाउनु भएको छ, बाह्र बाह्रकै पिल्लर रहेको छ जस्तो छ होइन। यसो हेर्दाखेरि तपाईँहरूले आफै आएर हेर्न सक्नुहुन्छ है त। अब माथि छतमा आइसकेपछि तपाईँहरूलाई यसको यहाँदेखि हेर्न सक्नुहुन्छ, यो रिङ रोड हाइवे है, हेर्न सक्नुहुन्छ। हाइवे सरर गुडिरहेको बसहरू हेर्न सक्नुहुन्छ, यति धेरै बसहरू गाडीहरूको लाइन छ। यो हाइवेको बाटो तपाईँलाई देखाएँ भने अब यो पछाडितिर हेर्न सक्नुहुन्छ यताको साँधको दृश्य है। यो जग्गा कहाँसम्म छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। तपाईँलाई अझै पछाडि लगेर देखाउँदैछु, मैले मिहिनेत गरेको छु तपाईँलाई देखाउनलाई सकेसम्म। हेर्न सक्नुहुन्छ यो सिधा है त, तल त्यो वाल हेर्न सक्नुहुन्छ, त्यहाँसम्म रह्यो, पछाडिको भाग यता रह्यो, यसरी यो हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई यो पछाडिको भागको दृश्य पनि देखाएँ होइन। यसै गरी अब यतापट्टि हेर्न सक्नुहुन्छ अगाडिको दृश्य यो छतदेखि देखाउँदैछु है। यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ त्यो वाल र बाउन्ड्री, यो साइडमा बाटो भइ नै हाल्यो। यतापट्टि हेर्न सक्नुहुन्छ भने अब यो अगाडिको दृश्य म फेरि देखाउन चाहेँ तपाईँहरूलाई एकचोटि हेर्न सक्नुहुन्छ यहाँदेखि। ल हेर्नुहोस् है त, ल यो अगाडि मेन हाइवे रिङ रोडको भ्यू, रिङ रोडमा टच सटेको घर यति राम्रो बिक्रीमा रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला। तपाईँलाई जस्ताको तस्तै तलदेखि माथिसम्म देखाइसकेको छु।
अब यो घरको बारेमा अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा, यति राम्रो घर, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो घर यो जग्गा जिआर लोकेसन भन्नुपर्दा काठमाडौँको महानगरपालिका ठ्याक्कै यो ठुलो बाराङ अगाडिको चोक, ठुलो बाराङ चक्कैमा रहेको रिङ रोड भित्रपट्टि रहेको 6.5 आना जग्गा, दुई तलाको घर। यो घरमा तलपट्टि चारवटा सटर, अगाडिपट्टि पछाडि दुईवटा पार्टेसन, अफिसलाई जिम्मा, माथिपट्टि पुरै अफिसलाई जिम्मा। यस्तो राम्रो घर, अफिसमा भाडामा जिम्मा है त, भाडा आउँछ महिनाको सरल। अब यो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो, मूल्य कति आउनुहोस्, वरिपरि बुझ्नुहोस् के कति चलेको छ, अनि त्यसपछि भन्नुहोस् वरिपरि यति चलेको छ, म यो जग्गाको मूल्य भनेको यति हाल्छु भन्दा तपाईँहरूले पाउनुहुन्छ। अब त्यो तपाईँ आएर हेरेर बुझेर मूल्याङ्कन गर्न सक्नुहुनेछ। किन चाहनुहुन्छ ढिला नगर्नु। साइडमा हेर्नुहोस् त, जग्गाको लागि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।